प्रतिष्ठान राखिएको छ। विक्रम सम्वत 2030 साल कार्तिक 11 गते चितवनमा जन्मनुभएकी राजनैतिक एवं सामाजिक व्यक्तित्व ज्ञानु दाहालको क्यान्सर का कारण 2070 साल र 2038 साल असार 17 गते जन्मनुभएका राजनैतिक सामाजिक व्यक्तित्व प्रकाश दाहालको 2074 साल मङ्सिर 3 गते अल्पायुमै भएको असामयिक निधनले नेपाली क्रान्तिकारी युवा पङ्क्तिमा ठूलो क्षति पुगेको छ। समाज रूपान्तरणको प्रक्रियामा ज्ञानु र प्रकाश दाहालले खेल्नुभएको अतुलनीय भूमिकालाई स्थापित गर्दै उहाँहरूको स्मृतिमा सामाजिक सेवा, खेलकुद, स्वास्थ्य लगायतका क्षेत्रमा सामाजिक काम गर्ने गरी यस प्रतिष्ठानको स्थापना गरिएको हो। प्रतिष्ठानले स्थापनाकालदेखि नै शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धन, युवाहरूको नेतृत्व विकासका क्षेत्रमा विविध गतिविधि सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा राष्ट्रिय खेलकुद परिषद तथा प्रदेश खेलकुद विकास परिषद काठमाडौँ बागमती हेटौडाको सहयोगमा साथै नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घ र काठमाडौँ शारीरिक सुगठन तथा फिटनेस सङ्घको प्राविधिक सहयोगमा आयोजना हुने प्रतियोगिताबारे जानकारी गराउन यो प्रेस नोट जारी गरिएका छौँ। शारीरिक सुगठन खेलले खेलाडीको शरीरलाई स्वस्थ, आकर्षक शारीरिक बनावट तथा शक्ति उपार्जन गर्न मद्दत गर्नुका साथै प्रतिस्पर्धात्मक खेलमा खेलाडीले कलात्मक एवं कुशल तरिकाले आफ्नो शरीरको प्रदर्शन गर्न मद्दत गर्दछ। यसले खेल क्षेत्रको चौतर्फी विकासमा योगदान पुर्याउनुका साथै युवाहरूमा आत्मविश्वास पनि बढाउँदछ। प्रज्ञा स्मृति प्रतिष्ठानले विभिन्न समयमा भरतपुरमा तेस्रो संस्करणसम्मको साइक्लिङ प्रतियोगिताहरू सम्पन्न गरिसकेको जानकारी गराउँछु। यस वर्ष प्रतिष्ठानले यही 2082 साल जेठ 24 गते शनिबारका दिन नेपाल पुलिस क्लब यही स्थानमा भृकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्ने निर्णय गरेको छ। यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडीहरू सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्ने जमर्कोका साथ यो प्रतियोगितालाई निरन्तरता दिनेछौँ। यस प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गत खेल रहनेछन्। पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी तौलभन्दा माथिका समूहबीच प्रतिस्पर्धा हुनेछ। यसैगरी महिलातर्फ खुला प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धामा सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबहरूका महिला पुरुष गरी अनुमानित 100 जना खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरेका छौँ। पुरुषतर्फ प्रत्येक तौल समूहमा पहिलो, दोस्रो, तेस्रो, चौथो तथा पाँचौँ स्थानसम्मका खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक तौलका विजेता खेलाडीहरूलाई मेडल, नगद र प्रमाणपत्रले पुरस्कृत गरिनेछ। महिलातर्फको खुला तौल समूहमा प्रथम हुने खेलाडीलाई नगद रु 1 लाख तथा मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः नगद रु 50,000, 30,000, 20,000 र 10,000 साथै मेडल र प्रमाणपत्रले सम्मान गरिनेछ। एक दिवसीय प्रतियोगितामा फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक पुरुष वजन समूह प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौँ हुने खेलाडीहरूलाई क्रमशः रु 5,000, 50,000, 40,000, 30,000 र 20,000 र 10,000 नगदले पुरस्कृत गरिनेछ। प्रथम मिस्टर प्रज्ञा स्मृति शीर्षकको फाइनल प्रतियोगितामा
राम्रो कुरा हो। अब दिन्छु भ्याएसम्म म दिनको 1 घन्टा चाहिँ आफ्नो लागि स्वस्थ रहनलाई त्यही हो, 1 घन्टा चाहिँ एक्सर्साइज गरौँ, स्वस्थ रहौँ।
1 घन्टा चाहिँ एक्सर्साइज गरौँ।
हो, रोज्नुको कारण चाहिँ अब त्यही हो, स्वस्थ स्वास्थ्य युवाहरूलाई टार्गेट गरेरै गरेको हो हामीले होइन। अब फेरि हाम्रो प्रज्ञा भनेपछि प्रकाश र ज्ञानु दाहाल भन्ने आउँछ, उहाँहरू पनि युवा अवस्थामै होइन, त्यस्तो भएको भएर पनि हामीले युवाहरूमा फोकस्ड के गर्ने त भन्दाखेरि अब खेलकुदमै बढी त्यो गरेको। अब उहाँहरूलाई सम्झना गर्ने त म त एज अ दिदी, भाइको त दिदी, अब दिदीको बहिनी भएको हिसाबले पनि अब उहाँहरूलाई सम्झना गर्ने त अब धेरैवटा हुन्छ होइन। अब उहाँहरू अब युवा अवस्थामा जसरी चाहिँ असामयिक उहाँहरूको निधन भयो, त्यसले गर्दाखेरि अब युवा जमातलाई चाहिँ अलिकति फिटनेसको पनि ऊ होस् भनेर पनि हामीले यो खालको।